इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। भूमि सम्बन्धी नेपालका प्रचलित कानुनहरूले सरकारी स्वामित्वमा रहेका जमिनमा मोही, कसैको अंश, अबुताली नलाग्ने स्पष्ट व्यवस्था गरेको छ। नेपालमा कुनै पनि त्यस्तो कानुन छैन जसबाट सरकारी स्वामित्वको जमिनमा मोही कायम गरेर कसैको नाममा श्रेष्ठता कायम गर्न सकियोस्। यही कानुन अवरोध हटाउन 69 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल ट्रस्टको मातातीर्थ स्थित जमिन 52 टुक्रा गरेर धेरैलाई वितरण गर्ने निर्णय गर्यो। त्यो निर्णय अहिले बल्झिएको छ। ऊ बेलाको सरकारले गरेको त्यो निर्णय विपरीत वर्तमान सरकारले भनिरहेको छ, सरकारी जमिन फिर्ता ल्याउँछौँ, जमिन अपचलन गर्नेहरूलाई कारवाही पनि गर्छौँ। यो प्रकरणमा मुछिएका तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनिरहेका छन्, किसानबाट जमिन खोसेर यति समूहलाई दिने प्रपञ्च सरकारले गरिरहेको छ। यो हेरौँ।
नेपाल ट्रस्टको नाममा जानुपर्ने 174 रोपनी जमिन मोहीलाई बाँडेको भनेर यति बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित तत्कालीन भूमि सुधार मन्त्री, मन्त्रालयका सचिव आदि विवादित बनेका छन्। काठमाडौँको मातातीर्थ स्थित 174 रोपनी जमिन 26 सालमै राजा महेन्द्रले वीरताबाट रोइकरमा परिणत गरेको भन्ने दावी बाबुराम भट्टराई स्वयंले पनि गरेका छन्। मालपोत कार्यालय कलङ्की अन्तर्गत पर्ने सो जमिनका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिन गरी नेपाल ट्रस्टको जमिन अपचलन गर्ने विरुद्ध ललिता निवासको जमिनमा झैँ कानुनी डन्डा चलाउने उद्घोष गरेपछि यो जमिनका सम्बन्धमा चर्चा चुलिएको छ।
जसको छानबिन हुन्छ र त्यो जमिन फिर्ता ल्याइन्छ। छानबिन हुन्छ मात्र होइन, त्यो जमिन सरकारले फिर्ता ल्याउँछ। जसरी ललिता निवास प्रकरणमा राज्यको सम्पत्तिमा भएको अवाञ्छित दोहनको छानबिन गरी कारबाही अघि बढाइएको छ, यस काण्डको पनि सोही अनुरूप छानबिन हुन्छ।
नेपाल गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेपछि दरबारका नाममा रहेका जग्गा जमिन सम्पत्ति नेपाल ट्रस्ट मातहत ल्याइयो। मालपोत कार्यालय कलङ्कीका एक अधिकृतका अनुसार 174 रोपनी जमिन वीरता बमोजिम नै दरबारका नाममा राखिएको थियो। दरबारका नाममा रहेको वीरताको जमिन नेपालमा राज संस्था हुन्जेल रोइकरमा परिणत भएन। यसो गर्ने हिम्मत पनि त्यो बेला कसैमा हुँदैन थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दावी गरे झैँ 26 सालमै राजा महेन्द्रको अपेक्षामा वीरताको जमिन रोइकरमा परिणत गरिएको थियो त भन्ने प्रश्न अहिले अहम भएर आएको छ। महेन्द्रले नै वीरताको जमिन रोइकरमा परिणत गरेको हो भने त्यसमा मोही स्वत लाग्छ। बाबुराम भट्टराईले जो जमिन मोहीका नाममा कायम गर्न उनी प्रधानमन्त्री भएका बेला अर्थात् 69 सालमा मन्त्री परिषदबाट निर्णय गरेर निर्देशन दिएका थिए।
नेपाल ट्रस्टको जग्गाको सन्दर्भमा भइरहेका विभिन्न किसिमका चर्चा परिचर्चा मेरो जानकारीमा छन्। नेपाल ट्रस्टको सम्पत्तिको संरक्षण गरी त्यसलाई मुलुकको हित हुने गरी उपयोग र प्रवर्तन गर्ने काम सरकारले कानुन बमोजिम गर्छ र दृढताका साथ गर्छ। म स्पष्ट रहन सभामुख महोदय मार्फत मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। मातातीर्थ स्थित ट्रस्टको स्वामित्वमा रहेको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत मोहीकाण्डको तथ्य पनि सार्वजनिक भइसकेको छ। केही व्यक्तिलाई लाभ पुर्याउने नियतका साथ नीतिगत निर्णय लिनुपर्ने अवस्था भयो भन्दै 69 साल कार्तिक 2 गते यस सम्बन्धमा नेपाल ट्रस्ट ऐन 2064 को दफा 4 को उपदफा 2 र 3 विपरीत निर्णय भएको देखिन्छ। ट्रस्टको जमिन हिनामिना गर्न नपाइने, कसैलाई दिन नपाइने, कसैको नाममा बेच्न वा नामसारी गर्न नपाइने कानुनी व्यवस्था छ। त्यो व्यवस्था हुँदाहुँदै ट्रस्टको जमिन नकली मोही खडा गरेर 174 रोपनी जमिन व्यक्तिका नाउँमा यो दर्ता खारिज गरेर व्यक्तिका नाममा गरिदिनु भन्ने आदेशबाट व्यक्तिका नाउँमा गरिएको पाइएको छ।
सो जमिन रोइकरमा परिणत भएको थियो कि थिएन भन्ने सवाल सबैभन्दा महत्त्वपूर्ण छ। रोइकरमा परिणत भएको हो भने कुन विधिबाट भयो भन्ने प्रश्न उब्जिएको छ। भट्टराईको दाबी अनुसार 26 सालमा राजपत्रमा सूचना प्रकाशित गरेर तत्कालीन सरकारले वीरताको जमिन रोइकरमा परिणत गरेको थियो। तर 26 सालमा राजपत्रमा प्रकाशित भएका 102वटा सूचनामा यो जमिन रोइकरमा परिणत गर्ने कुनै सूचना भेटिँदैन। जग्गा प्राप्ति सम्बन्धी केही निर्णय राजपत्रमा प्रकाशित भएका छन्, तर दरबारका नाममा रहेको जमिनलाई रोइकरमा परिणत गर्ने सम्बन्धी सूचना छैन। नेपाल ट्रस्ट ऐन 2064 लागू भएपछि सो ऐन बमोजिम ट्रस्टका नाममा भएका जमिनमा अन्य कसैको हक स्थापित नहुने व्यवस्था थियो। ऐन प्रारम्भ भएका बेला देशभित्र र बाहिर दरबारका नाममा भएका सबै सम्पत्ति स्वत ट्रस्टको नाममा जाने र ती सम्पत्तिमा कसैको अंश अपुताली नलाग्ने स्पष्ट उल्लेख छ। जसअनुसार 174 रोपनी जमिन के कति कारणले वा कुन ऐन नियमका आधारमा नेपाल ट्रस्टका नाममा स्वत जानुपर्नेमा व्यक्तिका नाममा गएको हो, खुल्न सकेको छैन। मालपोत कार्यालय कलङ्कीले भने मन्त्री परिषदले गरेको निर्णयका आधारमा 69 साल भदौ 25 गते जमिन व्यक्तिका नाममा कायम गरिदिएको थियो। सो कार्य विरुद्ध परेको मुद्दामा पुनरावेदन अदालत पाटनले 71 साल जेठ 15 गते मालपोत कार्यालय कलङ्कीले गरेको कार्य कानुन विपरीत नभएको भन्दै जग्गा वितरण सदर गरेको थियो।
राजपरिवारको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्टमा स्वत पुग्यो। सरकारी जमिन व्यक्तिका नाममा सार्ने कानुन नहुँदा तत्कालीन सरकारले नीतिगत निर्णय गर्दै व्यक्तिहरूलाई जमिन बाँडेको नेपाल ट्रस्टले मङ्गलबार जारी गरेको श्वेतपत्रमा पनि उल्लेख छ। भूमिहीनहरूलाई काठमाडौँमा मात्रै होइन देशभर नै छन्। यो अवस्थामा भट्टराई सरकारलाई त्यो बेला त्यस्तो के हतार परेछ जसका कारण 172 रोपनी 15 आना जमिन व्यक्तिहरूलाई बाँडियो, खुल्न सकेको छैन। बागमती किनारका सुकुम्बासीहरूको छाप्रोमा डोजर चलाउन मन कठोर बनाउन सक्ने बाबुरामले माता तीर्थमा किन उदारता देखाए? यो मामिलाको रहस्य क्रमशः खुल्दै जाला। थप चर्चा गर्नेछौँ यो ब्रेकपछि। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारप्रति एक गम्भीर आरोप लगाएका छन्। वर्तमान सरकारले सरकारी जमिन एकपछि अर्को गर्दै यति समूहलाई जिम्मा लगाइरहेको छ। यस्तो गर्न केपी ओली नेतृत्वको सरकारले कतै मन्त्री परिषदबाट निर्णय गरेको छ र मन्त्री परिषदले गर्न नमिल्ने अवस्थामा कानुन बनाएर पनि यति समूहलाई जिम्मा लगाइरहेको छ। माता तीर्थमा मोही किसानलाई बाँडिएको जमिन पनि सरकारले खोसेर यति समूहलाई बुझाउन यो सबै क्रियाकलाप गरिरहेको हो। भट्टराईको प्रतिक्रिया कति सत्य छ, कति असत्य, यो हेरौँ। नेपाल ट्रस्टको सम्पत्तिलाई कानुन विपरीत बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेको मन्त्री परिषद निर्णयबाट 174 रोपनी जग्गा निजीकरण भयो। मन्त्री परिषद निर्णयलाई आधार मानी मालपोत कार्यालयले 2069 सालमा मोहीका नाममा जग्गा दर्ता हुन गएको प्रष्टै देखिन्छ। मन्त्री परिषदकै निर्णयबाट भएको यो बदमासीका कारण तत्कालीन प्रधानमन्त्री यो विषयबाट उम्किन सक्ने अवस्थामा छैनन्। यद्यपि डाक्टर भट्टराईले यो विषयमा विस्तृत रूपमा मुख खोलेका छैनन्। कुनै समयका लोकप्रिय नेता मानिएका भट्टराई आफ्नो विषयमा गम्भीर प्रश्न खडा भइसकेपछि पनि आखिर किन मुख खोलेका छैनन्? यस विषयमा उनलाई जिज्ञासा राख्यौं। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औंला तेर्स्याउँदै कडा आक्रोश पोखे। उनले आफ्नो अपराध ढाकछोप गर्न यस प्रकारको लाञ्छना लगाएको दावी गरे।
अहिले छोड्नु, त्यो उसले अपराध लुकाउन गरेको, उसले आफ्नो अपराध ढाकछोप गर्न गरेको गलत कुरा हो। त्यो उसले जुन भ्रष्टाचार गरेको छ त्यो पछि कुनैमा छुट्टै बोल्छ।
उनी हतारमै भएर हो या लागेको आरोपबाट उम्कन, त्यो यसै भन्न सकिन्न। तर प्रधानमन्त्री ओलीले संसदबाटै गरेको सम्बोधनलाई ठाडै इन्कार गरे। इन्कार मात्रै गरेनन्, उल्टै ओलीले आफ्नो भ्रष्टाचार लुकाउन र अपराध लुकाउन तथ्यहीन आरोप ओलीले लगाएको बताए।
होइन होइन, त्यो उसले अपराध गरिरहेको छ, आफ्नो अपराध लुकाउनलाई चोरले पकेट मारेर के भन्छ, पकेट मार पकेट मार भन्छ र चाहिँ पकेट मारेर भाग्छ।
डाक्टर भट्टराईले भनेका छन्, यस विषयमा म पछि स्पष्ट पार्छु, तर त्यो पछि कहिले हो थाहा छैन। सार्वजनिक कार्यक्रममा भेटिँदा पत्रकारले सोधेको यस सम्बन्धी प्रश्नमा भट्टराईले सधैँ यही जवाफ दिने गरेका छन्। डाक्टर भट्टराई यति छोटो जवाफ दिएर उम्कन सक्ने अवस्थामा पटक्कै छैनन्। पछिल्लो समय भ्रष्टाचार अडियो काण्डबाट ओलीका प्रिय पात्र गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनेदेखि ललिता निवास घोटाला आदि इत्यादि घटनाबाट ओली सरकारको साख भुइँबाट थप खाल्डोमा खसेको छ। यस्तो अवस्थामा भ्रष्ट सरकारको अपराध लुकाउन ओलीले आफूलाई गलत आरोप लगाएको पूर्व प्रधानमन्त्री भट्टराईको संकेत छ। यद्यपि उनले यो विषयबाट भागेर होइन, सत्य तथ्य बाहिर आउने गरी स्पष्ट पार्न जरुरी छ। ललिता निवास जग्गा प्रकरणमा डाक्टर भट्टराईले छानबिनका क्रममा प्रधानमन्त्री वा उच्च ओहदाको जोसुकै भए पनि कारवाही हुनुपर्ने बारम्बार बताएका थिए। यतिको स्पष्ट बोल्ने नेताले 174 रोपनी जग्गा निजीकरणमा आफ्नो नाम मुछिएपछि भाग्ने भन्दा पनि जवाफदेही बन्न जरुरी छ। प्रश्नबाट यसरी भाग्दै हिँड्नुलाई आम जनताले के अर्थ लगाउने? के थियो मन्त्री परिषदको निर्णय? त्यति बेलाको मन्त्री परिषद बैठकले जग्गा सम्बन्धी 3वटा कानुन तथा नियमावली उल्लेख गर्दै त्यस्ता प्रकृतिका अधिकांश जग्गा मोही र जोताहाका नाममा दर्ता भइसकेको निष्कर्ष निकालेको देखिन्छ। मन्त्री परिषदले ती जग्गा मोही र जोताहाका नाममा दर्ता हुन नसकी 2064 सालपछि नेपाल ट्रस्टको नाममा कायम भएको दर्ता श्रेष्ठता सच्याउनु पर्ने निष्कर्ष निकालेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भूमि सुधार मन्त्रालयमा पठाएको पत्रमा भनिएको छ, आवश्यक छानबिन गरी दर्ता श्रेष्ठता कायम गर्नुपर्ने देखिए मोहीका नाममा दर्ता श्रेष्ठता कायम गर्ने भनी मन्त्री परिषदको विधेयक समितिको निर्णय भएकाले सोही अनुसार निर्णय कार्यान्वयन हुन आदेश अनुसार अनुरोध छ। मन्त्री परिषदको निर्णयपछि भूमि सुधार मन्त्रालयले विभाग हुँदै मालपोत कार्यालय कलङ्कीमा पत्र पठाएको थियो। यस्तो गम्भीर विषयमा उम्किने छुट भट्टराईलाई छँदै छैन। हुन सक्छ यो गल्ती भट्टराईले जानी जानी वा नियतवश गरेका होइनन्, बरु पर्याप्त अध्ययनको कमीले वा केही टाठा बाठाहरूको चेपुवामा परेका पनि हुन सक्छन्। तर त्यस समयको प्रधानमन्त्री र मन्त्री परिषदको निर्णय हुनुको नाताले भट्टराईले स्पष्ट पार्न र दोषी भए सजायको भागीदार बन्न तयार हुन जरुरी छ। मंगलबार नेपाल ट्रस्टले आफ्नो मातहतमा रहेको जमिन, जमिनको अवस्था, अन्त सम्पत्तिको विवरण श्वेतपत्र मार्फत सार्वजनिक गर्यो। राजदरबारको सम्पत्ति कुन कुन मितिमा कुन कुन सरकारले कस कसलाई दियो भन्ने श्वेतपत्रमा स्पष्ट उल्लेख गरिएको छ। सरकारी जमिन बाँड्ने मामिलामा बाबुराम भट्टराई, विजय गच्छदार, शेरबहादुर देउबा, पुष्पकमल दाहाल आदिको नाम श्वेतपत्रमा समावेश हुँदा गोकर्ण रिसोर्टको जमिन यति समूहलाई दिएको प्रसङ्गमा प्रधानमन्त्री केपी ओली, रक्षामन्त्री ईश्वर पोखरेल आदिको नाम श्वेतपत्रमा राखिएको छैन। थप सन्दर्भसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। सरकारी जमिन कुनै एक समूहलाई मात्रै दिने कर्ममा वर्तमान सरकार नै विवादित छ। सरकारी जमिन लिजका नाममा होस् या कानुनमै फेरबदल गरेर होस्, यति समूहलाई नै पर्ने गरी सबै प्रबन्ध सरकारले मिलाएको भनेर आलोचना भइरहेको छ। वर्तमान सरकारको आशीर्वाद पाएर यति समूहले दरबार मार्गको जमिन, गोकर्ण रिसोर्ट, सगरमाथा राष्ट्रिय निकुञ्जको जमिन मात्रै नभएर सेक्युरिटी प्रेस खरिद मामिलामा प्रवेश गर्ने मौका पाएको छ। यो समूहसँग नेपाल ट्रस्टका अध्यक्ष ईश्वर पोखरेल र संरक्षक प्रधानमन्त्री केपी शर्मा ओलीको हिमचिममा धेरैले शङ्का गरिरहेका छन्।
नेपाल ट्रस्टले मंगलबार श्वेतपत्र जारी गर्दै माता तीर्थको 174 रोपनी जमिन पुनः नेपाल सरकारकै मातहतमा ल्याउने जनाएको छ। विक्रम सम्वत 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नियम विपरीत मन्त्रिपरिषदबाट निर्णय गराएर सो जमिन केही सक्कली र केही नक्कली मोहीलाई वितरण गरिएको चर्चा छ। नेपाल ट्रस्टका अध्यक्ष ईश्वर पोखरेलले मंगलबार श्वेतपत्र जारी गर्दै सो जमिन फिर्ता लिने सम्बन्धमा सरकारले उच्चस्तरीय जग्गा सम्बन्धी आयोगमा उजुरी दिइसकेको जानकारी दिए।
त्यो फिर्ता हुन्छ हुँदैन भन्दा पनि मैले प्रक्रिया बताइहालेँ। हाम्रो सम्पत्तिको दाबी गरेर हामीले उजुरी गरेका छौँ। अब मैले थाहा पाएसम्म त्यो आयोगले मन्त्री परिषदलाई त्यस बेला गरिएका निर्णयहरू के के भएका थिए त्यो जानकारी गराउनु भनेर उसले माग गरिसकेका छ।
जारी श्वेतपत्रमा नेपाल ट्रस्टको जमिन व्यक्तिका नाममा कायम गराउने मामिलामा तत्कालीन प्रधानमन्त्री एवं नेपाल ट्रस्टका संरक्षक बाबुराम भट्टराई र नेपाल ट्रस्टका अध्यक्ष विजय कुमार गच्छदार दोषी रहेको उल्लेख छ।
सार्वजनिक जमिनको देखरेख गर्ने सम्बन्धमा त्यसको एउटा आयोग बनेको छ अहिले। त्यो आयोगलाई हामीले औपचारिक ढङ्गले त्यो हाम्रो प्रोपर्टी त्यहाँ त्यसरी गरिएको छ, यसको बारेमा खोजी नीति होस् र हाम्रो सम्पत्तिमाथि हाम्रो दाबी छ भनेर हामीले औपचारिक उजुरी गरेका छौँ। अब त्यो प्रक्रिया अगाडि बढ्छ।
यस क्षेत्रका स्थानीयवासी एवं साबिक मातातीर्थ गाविस वार्ड नम्बर 1 का पूर्व अध्यक्ष भरत खवासको भनाइअनुसार यो जमिन 26 सालमा रोइकरमा परिणत गर्न निर्देशन आएको थियो।
तर फेरि 2042 सालमा पुनः रोक्का गर्नु भन्ने दरबारबाट पत्रचार भयो। दरबारबाट खटिएका तत्कालीन शाही नेपाली सेनाका अधिकारीहरूले जमिन जिजु मुमा महारानीको भएको भन्दै व्यक्तिका नाममा दर्ता, नामसारी आदि नगर्नु भन्ने पत्र बोकेर आएका थिए। तर कर्मचारीहरूको मिलेमतोमा दर्ता, नामसारी आदि हुँदै आएको खवास सम्झन्छन्।
सचिव हुँदाखेरि चाहिँ 42 सालमा दरबारबाट चाहिँ म के अरे मालपोतको प्रमुख धर्म हुनुहुन्थ्यो, धर्म के गौतम हुनुहुन्थ्यो, धर्मप्रसाद गौतम हो के अरे उहाँ हुनुहुन्थ्यो। उहाँ हुँदाखेरि चाहिँ दरबारबाट आउँदाखेरि चाहिँ यो जिजुमुमा बडा महारानीको जग्गा दर्ता रैकर परिणत गर्नु भनेर 26 सालमा भनेकोमा अहिले चाहिँ नि रोका गर्नु भनेर 42 सालमै आउनु भएको थियो। उहाँ दरबारबाट एउटा आर्मी ड्रेसमै आउनु भएको थियो, को हो मोटे मोटे हुनुहुन्थ्यो है। त्यो चाहिँ मैले अब त्यो थाहा पाइनँ, म स्वयं प्रमुख मालपोत अधिकृतसँगै थिएँ। त्यहाँबाट यो दर्ता रोक के अरे जिजुमामा बडा महारानीको जग्गा रैकर परिणत नगर्नु भनेर पत्र लिएर आउनु भएको थियो। त्यो बेला के अरे सभापति चाहिँ विक्रम थापा हुनुहुन्थ्यो, जिल्ला विकास समितिको सभापति विक्रम थापा नै हुनुहुन्थ्यो, म पनि थिएँ। रोका गर्नु भन्दा भन्दै पनि 62 सालसम्म दर्ता भएको भन्ने अब कर्मचारीहरूको के के मिलोमतोमा चाहिँ दर्ता गरिरहेको थियो।
26 सालमा रोइकरमा परिणत गर्न दिएको निर्देशनका सम्बन्धमा पूर्व वाडाध्यक्ष खवासले पनि उल्लेख गरेका छन्, तर यस सम्बन्धमा ठोस प्रमाण भेटिएको छैन। मंगलबार नेपाल ट्रस्टले जारी गरेको श्वेतपत्रमा पनि 26 सालमा बिर्ताको जमिन रैकरमा परिणत गर्न राजा महेन्द्रले राजपत्रमा सूचना जारी गरेको भन्ने बाबुराम भट्टराईको दाबी पुष्टि हुने प्रमाण अझै फेला परेको छैन।
अहिलेसम्म थाहा पाएको त्यो छ गुमेको। अहिले नेपाल ट्रस्टको नाममा रहेको लाल पूर्जा भएको जमिन मोही लागेको नाममा चाहिँ गएको त्यति मात्रै हो, अरू थाहा छैन। फेरि हामी खोज्दैछौँ। मैले अघि पनि एउटा शब्द बडो कससी प्रयोग गरेको छु तपाईँहरू समक्ष। अहिलेसम्म हामीलाई थाहा पाएको, हामीले जानकारी प्राप्त गरेको र त्यसमा हामी खोजी नीतिको क्रम चाहिँ अरू अरू जिल्लाहरूमा पनि हामीले सुरु गरेका छौँ।
ट्रस्टले जारी गरेको श्वेतपत्रमा 69 सालमा ट्रस्टकै सचिवको संयोजकत्वमा एक अध्ययन समिति गठन भएको थियो। सो समितिले प्रचलित ऐन नियम अनुसार जोताहालाई सरकारी जमिन दिन नसकिने निष्कर्ष निकालेको थियो। श्वेतपत्रमा 26 सालमा राजपत्रमा सूचना प्रकाशित भएको उल्लेख छ, तर सूचनामा जोताहालाई जमिन दिन नमिल्ने व्यवस्था भएको देखिन्छ। कानुन अनुसार दिन नमिल्ने जमिनमा नीतिगत निर्णय गर्दै 69 सालमा तत्कालीन नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठको विशेष पहलमा जमिन बाँडिएको थियो। यो मामिलामा सबैभन्दा गम्भीर त्रुटि त त्यो बेला भयो जब नेपाल ट्रस्टको नाममा भएको जमिन मोही भन्दै व्यक्तिका नाममा सारियो, जबकि मोही हक लाग्दा पनि आधा जमिनमा मात्रै लाग्छ। बाबुराम भट्टराईले न नीतिगत भन्दै 100% जमिन नै व्यक्तिका नाममा कायम गरिदिए।
ट्रस्टमा गएको जग्गा चाहिँ अब यो पछि अहिले आएपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै यो ट्रस्टमा अब यहाँ खास गरी अब नेकपा पहिलाको तात्कालीन माओवादीका नेता नारायणकाजी श्रेष्ठले नै धेरै सहयोग चाहिँ पुर्याउनु भएको थियो। त्यसमा सहयोग पुर्याउँदाखेरि अब कतिपय महिला नै दर्ता भएको, यिनीहरू मै नै हो, ट्रस्टमा चाहिँ गएको चाहिँ हो। पछि मै चाहिँ महिला दिनुपर्ने पनि थियो, त्यो बेला दिनुपर्ने पनि थियो उनीहरूलाई। कतिपय चाहिँ नक्कली मै पनि बनाएका छन् भन्ने छ, तर यकिन थाहा चाहिँ छैन है मलाई। त्यसै 174 रोपनी मिडियामा आयो, तर धेरै जग्गाहरू छन्, अझै पनि बाँकी छन् होला जस्तो लाग्छ यहाँ मलाई।
मातातीर्थमा रहेको नेपाल ट्रस्टको 174 रोपनी जमिन भनिए पनि खासमा त्यहाँ 172 रोपनी 15 आना जमिन विवादमा परेको छ। यति मात्र होइन, भूमि सम्बन्धी ऐनमा नेपाल सरकारको स्वामित्वमा रहेको जमिनमा मोही हक नलाग्ने स्पष्ट व्यवस्था भएका कारण पनि मातातीर्थको यो जमिनमा मोहीका नाममा खरलप्पै जमिन व्यक्तिलाई दिनु ऐन विपरीत रहेको ठहर ट्रस्टले गरेको छ।
राजा वीरेन्द्र र उनका परिवारको नाममा रहेको सम्पत्ति लिजका नाममा बिना प्रतिस्पर्धा यति समूहलाई लाभ हुने गरी दिने, सोही बमोजिम कानुन बनाउने र सोही समूहको केक काटेर गाउँघरमा जन्मोत्सव मनाइरहँदा प्रधानमन्त्री केपी ओली आलोचित भइरहेका छन्। यति समूहकै भवनमा नेकपाको मुख्यालय रहेको चर्चा त पुरानै हो। यही समूहको व्यापारिक भ्रमणमा सहभागी हुँदा रविन्द्र अधिकारी समेत दुर्घटनाको शिकार भएका थिए। यति होल्डिङ्ससँग प्रधानमन्त्रीका विश्वासपात्र गोकुल बास्कोटाको पनि सम्बन्ध देखियो। यस्तो दल दलमा फसेको वर्तमान सरकारले नेपाल ट्रस्टको जमिन फिर्ता ल्याउने प्रक्रिया पक्षपात रहित सम्पन्न गर्न सक्ला? यो प्रसङ्ग र प्रश्न जटिल बनेको छ। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। आजलाई यति समय चक्र बिदा दिनुहोस्। नमस्कार।